नमस्ते, योगेनजीले प्रश्न सोध्नुभएको छ, मेरो सुगरको लेभल 160 थियो डाक्टर साहब, अहिले औषधि खाएपछि 92 भयो, अब मैले के गरौँ? प्रश्न अलिकति अधुरो छ योगेनजी। हजुरको 160 सुगरको लेभल खाली पेटको हो कि खानापछिको भन्ने कुरा प्रश्न छैन र अहिलेको 92 पनि कुन लेभलको हो भन्ने कुरा प्रश्न भएन। अब यसलाई हामीले मानौँ यो खाली पेटकै सुगर हो, किन भन्दा खानापछिको 160 छ भने प्रायः औषधि दिइँदैन। यदि तपाईँको खाली पेटको 160 थियो भने अहिले 92 छ भनेको मतलब तपाईँलाई बधाई छ, तपाईँको सुगरको लेभल एकदमै कन्ट्रोल भएको छ र डाक्टर साहबलाई पनि धेरै धन्यवाद जसले उपचार गर्नुभयो। तर यति भन्दा भन्दै अब हजुरको प्रश्न औषधि छोड्न मिल्छ कि मिल्दैन, त्यो धेरै कुरामा निर्भर गर्छ। हजुरको उमेर कति छ, हजुरको अरू अङ्गको अवस्था कति छ, हजुरको 3 महिने सुगर HbA1c को लेभल कति छ र त्योभन्दा पनि महत्त्वपूर्ण हजुरले कति कडा औषधि खानुभएको छ, कतिवटा औषधि खानुभएको छ, कुन स्ट्रेन्थको औषधि खाएर सुगर कन्ट्रोल भएको हो, ती सबै कुरा हेरेर मात्र हजुरले औषधि छोड्न मिल्छ कि मिल्दैन भन्ने कुरा भन्न मिल्छ। यदि हजुरले सामान्य औषधि खानुभएको छ, एउटा मात्रै औषधि खानुभएको छ र एकदमै कम डोजको खानुभएको छ भने र तपाईँको 3 महिने सुगर एकदमै कन्ट्रोलमा छ र तपाईँको कुनै पनि अङ्ग ठिक छ, तपाईँ मोटो पनि हुनुहुन्न भने केही समय औषधि छोडेर मुख मात्रै बार्दा पनि मिल्छ। तर यति भन्दा भन्दै मैले यो भने भन्दैमा औषधि नछोड्नु होला। हजुरलाई जुन डक्टरले उपचार गर्नुभएको छ उहाँलाई गएर एकचोटि भेट्नुहोस् र अन्य सल्लाहहरू लिनुहोला। धन्यवाद।